परमात्मने नमः। श्रीमते रामानुजाय नमः। अस्मद्गुरुभ्यो नमः। श्रीशैले सदया पात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। नमो गोभ्यः श्रीमतीभ्यः सौरय्यभ्य एव च नमो ब्रह्मसुताभ्यश्च पवित्राभ्यो नमो नमः। गावो मे अग्रतः सन्तु, गावो मे सन्तु पृष्ठतः, गावो मे हृदये सन्तु, गवां मध्ये वसाम्यहम्। गावो विश्वस्य मातरः। हरिओम, नमस्कार सम्पूर्णमा, विशेष गरेर पत्रकार बन्धुहरू र नेपाल ऋषिप्राज्ञ संस्कृतिविद आदरणीय ज्ञानवृद्ध वयोवृद्ध आयुवृद्ध श्रीमान डाक्टर जगमान गुरुङज्यू, विश्व हिन्दू परिषद नेपाल, विश्व हिन्दू महासङ्घ नेपाल, विश्व हिन्दू परिषद, विश्व हिन्दू अन्तर्राष्ट्रिय श्री वैष्णव परिषद लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने र पत्रकार समाज विभिन्न मिडिया क्षेत्रको प्रतिनिधित्व गर्नुहुने यहाँहरू सबैलाई हृदय ओछ्याएर जय गौमाताको न्यानो अभिवादन व्यक्त गर्दछु। समादरणीय पत्रकार बन्धु, यति बेला हामीहरू नेपालको आर्थिक, सामाजिक, सांस्कृतिक र राजनैतिक तरल अवस्थाबाट हामी गुज्रिरहेका छौँ। यसै बीचमा यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्, यस्तो शास्त्र वचन छ। जब जब समाजमा शान्ति सुव्यवस्था कायम गर्नुपर्ने हुन्छ तब तब मानिसहरूले सबैले आफ्नो क्षेत्रबाट आफ्नो धर्म, आफ्नो कर्तव्यको पालन गर्नाले नै समाजमा शान्ति सुव्यवस्था कायम हुन्छ। यदि त्यसो हुन सकेन र शास्त्रले निर्धारण गरेको मर्यादामा रहेर हामीले आफ्ना दैनन्दिनीहरू, कर्तव्यहरू पालन गर्न सकेनौँ भने हामीले कर्तव्यच्युत हुँदा हाम्रो राष्ट्र पनि दुर्बल हुन्छ र हामी स्वयं पनि दुर्बल हुन्छौँ। विशेष गरेर पूर्वीय दर्शन, त्यसमा पनि वैदिक सनातन धर्म, वैदिक वर्णाश्रम धर्ममा यो धरतीलाई धारण गर्नका लागि सातवटा मुख्य स्तम्भहरू बताइन्छ। स्त्रीभिर्विप्रैश्च वेदैश्च, गोभिर्विप्रैश्च वेदैश्च, सतीभिर्सत्यवादिभिः, अलुब्धा दानशीलाश्च सप्तभिर्धार्यते मही। मही भनेको पृथ्वी, यो पृथ्वीलाई सातवटा तत्त्वले धारण गरेर राखेको हुन्छ। त्यसमा चाहिँ गोभिर्विप्रैश्च वेदैश्च भनेर बताइन्छ। गो भनेको गाई, गाई, गाई सम्बन्धी चेतना, गाईका वंशहरू, गाईका गो शब्दका धेरै अर्थहरू हुन्छन्। यसरी समग्र ब्रह्माण्डलाई धारण गर्ने तत्त्व गौलाई जब जब पृथ्वीमा अथवा धरतीमा सङ्कट आइपर्छ तब धरती माताले, भूदेवी महारानीले आफ्नो सङ्कट मोचन गर्नका लागि यदि भगवानसँग प्रार्थना गर्नु पर्यो भने पनि धरतीले गाईको स्वरूप धारण गरेर भगवानसँग प्रार्थना गर्ने प्रसङ्ग छ। यसरी यो अखिलाण्ड कोटि ब्रह्माण्ड सबै गाईको शरीरमा रहने र गाईबाट नै सबै प्रवृत्ति हुने हुनाले गाईलाई गावो विश्वस्य मातर भनियो। र वेदले कस्य मात्रा न विद्यते भनेर वेदले आफै प्रश्न गर्छन् र फेरि वेदले नै जवाब दिन्छन्, गोस्तु मात्रा न विद्यते, गाईको चाहिँ मात्रा हुँदैन अरे। मात्रा भनेको गाईसँग तुलना गर्ने संसारमा अरू कुनै पनि चिज बनेको छैन। त्यसैले गाई चाहिँ समग्र भूदेवीको स्वरूप अथवा धरतीको स्वरूप नै गाई। त्यसैले अब वैज्ञानिक हिसाबले हामीले यसलाई थोरै विवेचना गर्दा यो प्रकृतिमा मोटामोटी 18वटा सूक्ष्म पोषक तत्त्वहरू पाइन्छन्, 18 माइक्रोन्युट्रिसन भनेर बताइन्छ। तिनी सबै तत्त्वहरू हामी कम्तीमा एउटा व्यक्ति किन गाईलाई माता भनियो त भन्ने सन्दर्भ थोरै चर्चा गरौँ। एउटा व्यक्तिलाई जीवनी जिउनका लागि जति सूक्ष्म पोषक तत्त्वहरू चाहिन्छन् ती सबै सूक्ष्म पोषक तत्त्वहरू, जुन जुन सूक्ष्म पोषक तत्त्वहरू धरतीमा पाइन्छन् ती सबै सूक्ष्म पोषक तत्त्वहरू गाईमा पनि पाइन्छन्। त्यसैले गाईको पञ्चगव्यमा धरतीमा पाइने सबै चिज पाइने हुनाले र पाँचवटा पञ्चगव्यले क्रमशः पृथ्वी, जल, तेज, वायु र आकाशको प्रतिनिधित्व गर्ने हुनाले गाई आफैमा एउटा सिङ्गो ब्रह्माण्ड हो एउटा गाई भनेर यसरी वेदमा बताइन्छ। अब गाईको महत्त्व र गाईको शास्त्रीय चर्चा हामीले जति गरे पनि यो छोटो समयमा त्यो परिपूर्ण हुँदैन। आज हामी विशेष गरेर यहाँहरूलाई सम्बोधन गर्ने गरी यो पत्रकार सम्मेलनमा हामी उपस्थित हुनुको मुख्य प्रयोजन के हो भन्नेतिर अब हामीले चर्चा गरौँ। हामीले यो पत्रकार सम्मेलन यो पृष्ठभूमिमा गरिराखेका छौँ कि यति बेला हामीलाई थाहा छ यो वैदिक सनातन प्रकृतिका गाईहरू अथवा स्थानीय गाई भनौँ या लोकल गाई भनौँ, यिनको सङ्ख्या चाहिँ दिनानुदिन घट्दै गएको छ। एकदम हामीले सूक्ष्म ढङ्गले यसको अध्ययन गऱ्यौँ भने गाउँ गाउँमा युवा पुस्ताहरू विदेश पलायन हुने र केही बचेको जनशक्ति सहरतिर उन्मुख हुने हुँदा गाउँमा पनि गाई पालन गर्ने अवस्था देखिँदैन। सहरमा त त्यो सम्भावना नै प्राय छैन। केही यसको अर्थ यो होइन कि गाई नै छैनन् भन्ने होइन। गोसदृशो गाव, गाई जस्ता देखिने गाईहरू छन्। गाईबाट क्रस गरेर अथवा कृत्रिम गर्भाधान गराएर उत्पन्न भएका गाई जस्तो देखिने गाईहरू चाहिँ छन्। तर जुन गाई अग्रम अग्रम चरन्तीनाम औषधीनाम वने वने तासाम वृषभपत्नीनाम पवित्रम कायशोधनम, जुन गाईले जङ्गलमा चरेर जडीबुटी खाएर अनि त्यो खाएको जडीबुटीलाई फेरि फिट प्रोडक्टका रूपमा पञ्चगव्यका रूपमा हामीलाई प्रदान गर्ने त्यस्ता गाई जसलाई गाईको गोत्व चाहिँ गाईलाई स्वच्छन्द रूपमा जङ्गलमा चराउँदा नै गाईमा पनि तिनै स्थानीय प्रजातिका गाईमा पनि गोत्व रहन्छ। किनभने आहार अनुकूल भयो भने बल्ल तद्धर्म त्यसमा रहन्छ। आहार प्रतिकूल भयो भने हामीले स्थानीय प्रजातिका गाई, प्राकृतिक प्रजनन प्रणाली, यो सबै चिज हुँदाहुँदै पनि गाईले खाने जुन आहार हो, गाईको गोग्रास हो, त्यो प्राकृतिक र वैदिक भएन भनेदेखि त्यसले पनि गाईमा हुने गुणमा ह्रास ल्याउँछ। त्यसैले यस्तो प्रकृतिका गाईहरूको सङ्ख्या चाहिँ घटेको हुनाले अनि त्यो गाईबाट प्राप्त हुने गव्य बिना यज्ञ नहुने, यज्ञले समग्र प्रकृतिलाई पालन गर्ने त्यो यज्ञ विज्ञान वेदमा बताइएको, जुन विज्ञानका लागि पहिला गाईको पञ्चगव्य चाहिन्छ। गाईको पञ्चगव्य भएन भनेदेखि कुनै पनि हाम्रा जन्मदेखि मरणसम्मका संस्कारहरू पनि हुँदैनन्, 16 संस्कार पनि सम्भव छैन र ठुल्ठुला महायज्ञहरू पनि सम्भव छैनन्। आजभोलि समाजमा धेरै यज्ञहरू भएको देखिन्छ। के यति बेला समाजमा यज्ञको कमी छ र? छैन नि। यज्ञ त सर्वत्र भएका छन्, तर ती यज्ञले यज्ञस्तु इष्टकामधुक भन्छ शास्त्रले। समाजमा चिताएको कुरा प्राप्त गर्ने हो भने इष्टवस्तु प्राप्त गर्नका लागि यज्ञ गर्यो भने यज्ञबाट प्राप्त नहुने केही पनि छैन भन्छ। त्यस्तो यज्ञ, त्यो यज्ञका पनि त फेरि विधि र वैज्ञानिकता छन्। त्यो यज्ञको विधि र वैज्ञानिकता पनि कहाँ गएर टिक्दो रहेछ अथवा कहाँ गएर अधिष्ठित हुँदो रहेछ त भन्दा गाईमा गएर हुँदो रहेछ। अम परमात्मानं जनयति इति आज्यम, आज्य होमे विनियोग। कुनै पनि हवन गर्दा पहिला पञ्चवारुणी यज्ञ गर्ने बेलामा घृत संस्कार हुन्छ। त्यो घृत संस्कार आज्य संस्कार गर्नको लागि पवित्र गाई, जडीबुटी चरेको पवित्र गाईबाट प्राप्त गव्य घिउबाट हामीले जुन देवताको उद्देश्यले अग्नौ देवतोद्देश्येन प्रास्ताहुतिर द्रव्यो त्यागः यागः यसरी बताइन्छ। अग्निमा देवताको उद्देश्यले जे हवनीय पदार्थ हामीले सेक्रिफाइस गर्छौँ त्यो नै के हो त? याग हो, यज्ञ हो। त्यस्तो यज्ञ हुनको लागि फेरि गाईको गव्य नै चाहिने हुनाले अब यो चाहिँ धार्मिक महत्त्वको कुरा भयो भने हाम्रो अब यो मानिसको डिएनए र गाईको डिएनएलाई अनुसन्धान गरेर हेर्दा यी अत्यन्तै नजिकका रहेछन् र मान्छेले आमाको दुध नहुँदा पनि बरु मान्छे बाँच्दो रहेछ, तर गाईको दुध भएन भने बच्चालाई बाँच्न गाह्रो हुँदो रहेछ। त्यो बाँच्ने भन्ने अर्थ चाहिँ के हो त भन्दा बौद्धिक हिसाबले पनि बाँच्ने भन्न खोजेको हो, शारीरिक हिसाबले मात्रै होइन, बौद्धिक हिसाबले पनि बाँच्नका लागि गाईको दुध चाहिँ अपरिहार्य हुँदो रहेछ। अब गाईको दुधमा, गाईको पञ्चगव्यमा प्राप्त हुने अब पदार्थहरू जस्तो प्रोटिन लगायतका जे जे छन् ती चिजहरूको बारेमा व्याख्या हामीले अहिले नगरौँ। यी पृष्ठभूमिमा हामीले गर्न खोजेको के त भन्दा गाईको दिनानुदिन क्रमशः लोप हुने, गौहत्या खुलेआम हुने, यस्तो हुँदा गाईको सङ्ख्या घट्दै गएको परिप्रेक्ष्यमा हामीलाई गाईको सम्बन्धमा कलम चलाउने व्यक्तिहरूले, गाईको सम्बन्धमा केही बोल्ने व्यक्तिहरूले र गाईमा आस्था श्रद्धा हुने व्यक्तिहरूले यति बेला सर्वोच्च अदालतले केही गौ अभियन्ताहरूले सर्वोच्चमा दायर गरेको मुद्दाको पक्षमा फैसला गर्दै नेपाल सरकारले राजकीय गौशाला निर्माण गरेर गाईको संरक्षण गरोस् केन्द्रदेखि स्थानीय तहसम्म भनेर यसरी परमादेश जारी गरेको छ। र सो सम्मानित सर्वोच्च अदालतको परमादेशलाई नेपाल सरकारले कार्यान्वयन गराउनका लागि हामीले नेपाल सरकारको ध्यानाकर्षण गराउनका लागि केही न केही कार्यक्रम गर्न जरुरी भएको हुँदाखेरि अब रचनात्मक रूपमा हामीले के कार्य गर्न सकिन्छ त भन्दा हामी विद्रोह पनि गर्न सक्दैनौँ। हाम्रो एउटा स्वरूप, एउटा भनौँ एउटा धार्मिक धर्मगुरुको स्वरूप के हो त भन्दा हामी अब मुर्दाबाद जिन्दाबाद भन्न पनि हाम्रो मुखबाट दिँदैन हामी त, किनभने देउहु शान्तिरन्तरिक्ष गुण सबैको शान्ति होस् भन्ने मन्त्र पढ्ने मान्छे। त्यसैले अनि अब टेबल ठोक्न पनि हामीले जान्दैनौँ, हामीले सरकारलाई अब कालो झन्डा देखाउन पनि जान्दैनौँ, सरकारमा भएका व्यक्तिहरूको पुत्ला जलाउन पनि हामीले जान्दैनौँ। हामीले के जान्दछौँ त भन्दा भगवानसँग प्रार्थना गरेर सबैको सद्बुद्धि होस् र सबैमा गाईको कृपा होस् भनेर प्रार्थना गर्न हामीले जान्दछौँ। त्यसैले यही प्रार्थनाका साथमा अब यो गाईको संस्कृतिलाई पुस्तान्तरण गर्नका लागि भोलिका दिनमा समय यस्तो आउँदैछ पत्रकार बन्धुहरू कि अब तपाईँ हाम्रा सन्ततिले वैदिक गाई यस्ता हुन्छन् भनेर चाहिँ यदि हेर्नु पर्यो भने फोटो देखाएर हामीले चिनाउनु पर्ने बेला नजिकै आउँदैछ। किनभने गाईमा जुरो छ भनेर बजारमा गएर खोज्नुभयो भने हाम्रा गाउँ बजारमा आजभोलि पाल्ने गाईको जुरै हुँदैन। अनि गाईले त हब्बा गर्छिन्, त्यो बा अम्मा यस्तो शब्द उच्चारण हुन्छ भनेर गाईको प्राकृतिक जुन ध्वनि हो त्यो गाईको प्राकृतिक ध्वनि जसले तमाम प्रकारका रोगाणुहरूको नाश गर्दछिन्, त्यस्ती गाईको प्राकृतिक ध्वनि पनि हामीले समाजमा सुन्न नपाउने अवस्था आउँदैछ, आएको छ। एकापट्टि सरकारले आधुनिक एउटा क्रान्तिकारी विकासका नाममा हो, हामीले निन्दा गर्न खोजेको होइन, यो प्रकृतिलाई सजीव बनाउन र क्रियाशील बनाउनका लागि सबै प्रकृतिका प्राणी प्रजाति बोट बिरुवा वनस्पति सबैको उत्तिकै योगदान रहन्छ। यो सन्दर्भमा हामीले सबैको सम्मान गर्नुपर्छ। तर एउटा सानो कुरा चाहिँ यहाँ निवेदन गर्नै पर्छ। हामीले स्थानीय कतिपय पालिकाहरूमा बुझ्दाखेरि नेपाल सरकारले लोकल प्रजातिका बङ्गुर, लोकल प्रजातिको कुखुरा संरक्षणका लागि चाहिँ ह्युज एमाउन्ट चाहिँ छुट्याएको छ, धेरै बजेट छुट्याएको छ। तर स्थानीय प्रजातिका गाईका प्रति सरकारको त्यति चाख देखिँदैन, त्यति रुचि देखिँदैन। त्यसैले यस्तो सन्दर्भमा पनि हामीले यो गोवंश, किनभने घरमा साना लालाबाला रहेछन् भने आमा यदि कुशल छिन् भने, आमा बली छिन् भनेदेखि घरमा भएका सन्तान जसरी जीवित रहन सम्भव हुन्छ, त्यस्तै समाजमा यदि गाई बली छन् भने, गाई हृष्टपुष्ट छन् भने समाजका अरू पशु चौपायाहरू पनि जीवित हुन सम्भव छ। होइन भने गाईको लोप हुँदै जाँदा पारिस्थितिक प्रणाली बिग्रने, इकोसिस्टम बिग्रने र अन्तिममा अरू पशु चौपाय सँगसँगै यो ग्लोबल वार्मिङ भन्छ नि, त्यो यसको सिस्टम पनि बिग्रिने र अन्तिममा हामी पनि यसको शिकार बन्नुपर्ने परिस्थिति हुन्छ। त्यसैले हामी सबैले समयमै जागेर गाईलाई र गोवंशलाई रक्षा गर्नुपर्ने हुनाले अब यसलाई हामीले एउटा कार्यक्रम, रचनात्मक कार्यक्रमको चिन्तन गरेका छौँ। यो रचनात्मक कार्यक्रम कस्तो त भन्दा यो नेपाल चाहिँ यो गोरख भूमि हो। समग्र नेपाल गुरु गोरक्षनाथको कृपाले एकीकृत भएको भूमि, जसमा माध्यम बडा महाराजधिराज पृथ्वीनारायण शाह बनिबक्स्यो। त्यस्तो गुरु गोरक्षनाथको गोरखनाथको कृपाले एकीकृत भएको यो भूमि जब जब यहाँ सङ्कट आइपर्छ तब तब हामीले प्रार्थना गर्ने कसलाई हो, कहाँ गएर हो, कसका छानामुनि, कसका छतमुनि, कसको पालीमुनि बसेर प्रार्थना गर्दा यो राष्ट्रिय दुर्दशा, राष्ट्रिय सङ्कटबाट हामीले उन्मुक्ति पाउँछौँ त भन्दा त्यो चाहिँ गाईकै गोठमा गएर गाईकै सन्निधिमा बसेर हामीले प्रार्थना गऱ्यौँ भने यो राष्ट्रिय सङ्कटबाट पनि हामीले मुक्ति प्राप्त गर्दछौँ। त्यसैले हामीले यही कुरालाई शास्त्रतः हृदयाङ्गम गर्दै गोरक्षनाथ पीठ गोर्खाबाट वैदिक सनातन प्रकृतिकी गाई, सबत्सा गाई र नन्दीलाई गोपाष्टमी जुन दिनमा भगवान श्रीकृष्णले गोचारण लीलालाई प्रारम्भ गरिबक्सियो, ठिक त्यही दिनलाई नै माध्यम बनाएर विधिवत पूजा गरेर रथमा राखेर विभिन्न ठाउँमा भक्तजनहरूले स्वागत गरिँदै भएकी ती गाईलाई हामीले काठमाडौँ भ्यालीमा 12 गते, कार्तिकको 12 गते गोपाष्टमीका दिनमा लिएर आउने र 13 गते ठिक 12 बजे थापाथली राम मन्दिरबाट हामीले विभिन्न भक्तजनहरूको बहुसङ्ख्यक उपस्थितिमा भजन कीर्तन, हरिनाम सङ्कीर्तन, गाईको भजन, गोविन्दको भजन गाउँदै गाउँदै त्यहाँबाट चाहिँ हामी थापाथली राम मन्दिरमा केही भक्तहरू हुनुहुन्छ भने केही माइतीघर मण्डलामा हुनुहुन्छ र माइतीघर मण्डलाबाट चाहिँ औपचारिक रूपमा हाम्रो यात्रा अगाडि सिंहदरबारको बाटो हुँदै भद्रकाली हुँदै अनि दरबार मार्गमा भएका चतुर्व्यूह नारायणको सन्निधिमा गएर हामीले भगवान चातुर्व्यूह नारायणको प्रार्थना गर्ने र त्यहाँ गाईलाई गोग्रास प्रदान गर्ने र गाईको महत्त्वका बारेमा अध्ययन गरेका विभिन्न विज्ञहरूको श्रीमुखबाट गाईको महत्त्व विषयक प्रवचन आधी घन्टा 45 मिनटको प्रवचन राख्ने र त्यो प्रवचन समापन भएसँगै मोटरसाइकल अथवा चार पाङ्ग्रे वा दुई पाङ्ग्रे सवारीमा फेरि गाईलाई अगाडि लिएर गएर पशुपतिनाथ भगवानको सायङ्कालीन सन्ध्या आरतीका समयमा हामी पशुपतिनाथमा पुग्छौँ। अब पशुपतिनाथको र गाईको सम्बन्ध के छ भन्दा गाई चाहिँ पशुपतिनाथ भगवानकी जननी हुनुहुन्छ। त्यसैले राष्ट्रदेव पशुपतिनाथ भगवानको प्राङ्गणमा हामीलाई यसको इतिहास सबैलाई, पत्रकार बन्धुहरूलाई, विज्ञहरूलाई, समाजका गणमान्य व्यक्तिहरूलाई थाहा छँदैछ। त्यसरी भगवान पशुपतिनाथको सन्निधिमा गएर सायङ्कालीन सन्ध्या आरती पूर्व गाईको आरती गरेर भगवान पशुपतिनाथको महाआरती गरेपछि हामीले गर्न खोजेको यो गोरथयात्रा कार्यक्रम त्यहाँ विसर्जन हुन्छ। मोटामोटी कार्यक्रमको पेरिफेरी यही नै रहेको छ। यो विषयमा यहाँहरूलाई केही थप जिज्ञासा भए राख्नुहुनेछ। त्योभन्दा पहिले अब यो कार्यक्रमलाई अझ थप ढङ्गले चातुर्व्यूह भगवान जस यो व्यूह रचना युद्धमा सैन्य क्षेत्रमा पनि यो व्यूह शब्द अत्यन्तै धेरै सेना प्रहरीको सम्बन्धमा पनि शास्त्रमा धेरै चर्चित छ।
विशेष गरेर हामी चातुर्व्यूह नारायणको नै किन प्रार्थना गर्दैछौँ त भन्दा चारै दिशाबाट हुन सक्ने राष्ट्रका प्रतिको आक्रमणबाट यो राष्ट्रलाई जोगाउनका लागि भगवानका वासुदेव, प्रद्युम्न, सङ्कर्षण, अनिरुद्ध आदि स्वरूपको हामीले प्रार्थना गर्ने, यजन पूजन गर्ने त्यो पनि कार्यक्रम विशेष रहेको छ। त्यसको पूर्व सन्ध्या यो सन्ध्यामा रथयात्रा पनि हुँदैछ र यो गौ रथयात्रा अथवा गोचेतना महोत्सव सँगसँगै चातुर्व्यूह भगवान नारायणको आराधना र भगवान पशुपतिनाथको विशेष समाराधना, जसले हामीले यो राष्ट्रलाई शान्ति होस् भनी हामी कामना गर्न सक्दछौँ। त्यस्तो प्रसङ्गको यज्ञका सन्दर्भमा पनि आदरणीय डाक्टर जगमान गुरुङ बाबाले अरू थप पुष्टि गर्नुहुनेछ भन्दै मैले यहाँहरूको केही प्रश्न भयो भने मैले थप उत्तर दिने यहाँहरूसँग प्रतिबद्धता गर्दै मैले मेरो वाणीलाई विराम गर्दछु।
वेद, गाई र ब्राह्मण वैदिक सनातन धर्मको मूल आधार हो। तर अहिले वेद उपेक्षित छ, वेद कसैले पढ्दैन। तर यहाँ एउटा चाहिँ नि बिनु पोखरेल, झापाकी पोखरेल, स्याङ्जाको पोखरेलसँग बिहा भएको, अघि अघि वेद पछि पछि विज्ञान भन्ने एउटा लेख छ। पश्चिमले वेद खोजिरहेको छ, तर त्यही पश्चिमले हाम्रो वैदिक सनातन धर्मलाई मास्दैछ। किनभने त्यो जाग्यो भने त हामी जाग्छौँ। वेद उपेक्षित छ। तर अहिले फेरि चाहिँ फिरङ्गीको प्यान्ट लगाएर, फिरङ्गीको चाहिँ टाई लगाएर वेद पढाउँछ, वेद पढ्छ, वेद उपेक्षित। अघि नै पनि कुरा आयो, जुरो भएको रैथाने गाई छैन, भैँसीसँग क्रस ब्रिड गरायो। भैँसीको दुध खानेको भैँसीकै बुद्धि हुन्छ, गाईको दुध खानेको गाईकै बुद्धि हुन्छ। रैथाने गाई अहिले खोजेर पाइँदैन। र श्रोत्रिय ब्राह्मणहरू छन्, उसले नजानेको कुरो केही पनि छैन, सबै कुरो जाने, तर नैष्ठिक छैन, नीतिवान छैन। भने नैष्ठिक नभएका श्रोत्रिय ब्राह्मणले पढेको वेद कुकुरले भुकेको जस्तो, गधा कराएको जस्तो हुन्छ। त्यस कारणले वेद शुद्ध हुनु पर्यो, गाई शुद्ध हुनु पर्यो, ब्राह्मण चाहिँ नि ब्रह्मनिष्ठ मतलब स्थित प्रज्ञा हुनु पर्यो। गाउँघरतिर के भन्छन् भने भैँसीको गोठामा पनि मान्छे बस्या हुन्छ गोठालो, गाईको गोठामा पनि मान्छे बस्या हुन्छ गोठालो। भूत आउँछ अरे राति, भैँसीले के भन्छ अरे, मलाई नखा गोठालोलाई खा भन्छ अरे। गाईले के भन्छ, मलाई न मेरो गोठालोलाई नखा मलाई खा, तर मेरो पुच्छरदेखि टाउकोसम्मको रौँ तैँले गनिसक, उज्यालो हुनुभन्दा पहिले अनि बल्ल खा भन्यो। आखिर भूत त भूतै बुद्धि हुँदैन, पुच्छरदेखि रौँ गन्दै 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 जुरोमा आउँदा गाईले यसो टकटकाएपछि बिर्स्यो, फेरि गन्यो, गर्दा गर्दै उज्यालो भयो, गोठालोले पनि खान पाएन, गाईले पनि खान पाएन। जुरोको अर्थ छ भने खगोल आकाशका ग्रह नक्षत्र ताराहरूको जुन शक्ति हो, हाम्रो घरमाथि एन्टेना हुन्छ नि त। अहिले चाहिँ नि टेलिफोनकाहरूको पनि ठुल्ठुला टावरहरू छन्। गाईको त्यो जुरो भनेको टावर हो, त्यसले सम्पूर्ण खगोलीय ग्रह नक्षत्र ताराहरूको शक्तिलाई आफूमा आकर्षण गर्छ र आफ्नो शरीरभित्र प्रत्यारोपण गर्छ। त्यस कारणले गाईको दुध पवित्र, मल पवित्र, मूत्र पवित्र, गाईको महत्त्व चाहिँ नि अब त्यस्तो हो। अनि हाम्रो गाउँको एउटा कामी भनेर हुँदैन, बाहुन भनेर हुँदैन, एउटा कामीले अर्को कामीको घर किन्यो, फलाना दिनमा घरमा पस्ने भन्यो। भोलिपल्ट अघिल्लो दिनको साँझ त्यो घर किन्ने कामीले गाई लगेर त्यो घरमा हुल्यो, रातभरि त्यहाँ गाईले सुतायो। भनेपछि त त्यहाँ भूत प्रेतले बास गरेको भए पनि, मरिमसानले बास गरेको भए पनि, भौसी डङ्किनीले बास गरेको भए पनि, त्यसको अवतालीको दोष भए पनि, दरिद्रीको दोष, अलक्षणको दोष भए पनि गाई बाँधिदिएपछि त शुद्ध भयो। कस्तो जाने रहेछ त्यो कामीले, कामी भनेर हुन्छ। अनि त्यसको भोलिपल्ट ऊ चाहिँ गृह प्रवेश गर्यो। त्यस कारण अहिले यहाँ चाहिँ नि आचार्य गोविन्द रेग्मी पाङको ब्राह्मण रहेछ।
पाहाङ भनेको अघिल्लो कल्पको काशी हो रे, ज्योतिषको खानी। अनि पहाडमा पाङ, मधेसमा दाङ भन्छ, आँगनैमा धान फल्ने। र अहिले गोर्खाको च्याङलिङमा ओमकार योग वैदिक गुरुकुल खुलाएर बस्नुभएको छ। गोपाष्टमीको दिनमा गोयात्रा, गो सम्वर्धन यात्रा गर्नुभएको छ। किन भन्दाखेरि यहाँको दूषित पदार्थलाई यसलाई शुद्ध बनाएको। कति मान्छे मरे, मरे बाँचेको अत्तोपत्तो छैन। कति मान्छे मरे त्यसको काजक्रिया भएको छैन, काजक्रिया राम्रोसँग भएको छैन, नरहत्या भएको छ यहाँ। अब त्यस्तोमा चाहिँ त्यसलाई शुद्ध गर्नको लागि यो गोयात्रा गरेपछि अब त्यो कामीले चाहिँ नि आफूले किनेको घरमा गाई लगाएर चाहिँ सुताए जस्तै सम्पूर्ण पवित्र खगोल भूगोल पवित्र हुन्छ। नेपालीहरूको मानसिकता पवित्र हुन्छ, देह पवित्र हुन्छ, यो भूमि पवित्र हुन्छ, अनि दैवी शक्ति प्राप्त हुन्छ, अनि राष्ट्र समृद्ध हुन्छ, धर्मको स्थापना हुन्छ, राष्ट्र समृद्ध हुन्छ। त्यस कारणले आचार्यजीले जुन गो सम्वर्धन यात्रा गर्नुभएको छ त्यो धेरै वर्तमान आवश्यकता छ। अघि नै उहाँले भन्नुभयो हामी जिन्दाबाद मुर्दाबाद भन्दैनौँ, भन्न त सक्दैनौँ होला, तर हामी भन्दैनौँ। त्यो भौतिक आन्दोलन हो। यो गोयात्रा भनेको आध्यात्मिक अभियान हो। यसले सबै कुरो देवसूची हुन्छ, पितृसूची हुन्छ, भूमिसूची हुन्छ, देहसूची हुन्छ। मानिसको मानसिकतामा रूपान्तरण गराउने र यो चाहिँ ठिक्क बेलामा ठिक काम भएको छ। त्यस कारणले सबैले आफ्नो तर्फबाट सहभागी हुन्। किन भन्दाखेरि अहिले हाम्रा 33 कोटी देवी देवता ब्रह्मा विष्णु महेश्वर महाकाली महालक्ष्मी महासरस्वती बुद्ध धर्म सङ्घ जैन भन्यो, गुरु पद्म सम्भव भन्यो, तर वर्तमान नेपालको एकीकरण जय जय काली जय जय गोरखको नाराबाट भएको छ। हाम्रा ठुला देवता भनेको अनि गोरखनाथ र गोरखकाली। मैले भारतको निन्दा गरेको होइन। भारतमा मुसलमानले शासन गरे, मुसलमान बादशाहको टाउको खोपियो भारतको मुद्रामा, त्यो मुद्रा हो, तर त्यसको धार्मिक महत्त्व हुँदैन। अङ्ग्रेजले शासन गरे, अङ्ग्रेज बादशाहको टाउको खोपियो। अहिले भारत स्वतन्त्र भयो, महात्मा गान्धीको टाउको खोपिएको छ त्यहाँ, त्यो मुद्रा हो। तर नेपालको आयुको मुद्रामा श्री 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 गोरखनाथ, श्री श्री भवानी, एकातिर शङ्ख चक्र गदा पद्म भएको, बिचमा त्रिशूल भएको, एकातिर आभरण सहितको खड्ग भएको। हामी यहाँ खोपी खेल्छौँ, हामीले त्यसको महत्त्व थाहा छैन। तर भारतमा त्यो मुद्रालाई यन्त्रको रूपमा स्थापना गरेर पूजा गर्छ। एकजना पोखरातिर लामो चोरको रहेछ, कामाख्यामा साधना गर्ने, मलाई पृथ्वीनारायण शाहको चार ढोका खुल्ला भएको चाँदीको मुद्रा खोजिदिनुहोस्, म संसार दिग्विजय गर्छु, कहाँ खोज्न जाने हो त? त्यस्तो भन्छ, त्यस्ता पनि छन् मान्छे। त्यस कारणले गोरखनाथको जन्म नेपालको गोर्खामा भएको, गोरखपुरमा त एक रात बास बसेको छ। एक रात बास बस्यो, कसरी बास बस्यो? वैष्णोदेवीसँग गोरखनाथको टक्कर पर्यो। संसारको पालन गर्ने मै हुँ भन्छ वैष्णोदेवी। वैष्णोदेवी चाहिँ त भारतको। अनि गोरखनाथ हाँसेर ल माघे सङ्क्रान्तिको दिन त गोरखपुर आइज अनि एउटा माटोको भुड्कोमा एक माना चामलको खिचडी पकाएर संसारलाई खुवाइदियो। र गोरखपुरमा खिचडी चढाउँछ माघे सङ्क्रान्तिको दिन, पकाएको होइन, दाल चामल काँचो। सबभन्दा पहिले नेपालको गोर्खा दरबारबाट गएको खिचडी चढाएपछि त्यहाँका महन्त महाराजले चढाउने अनि दुनियाँदारले चढाउने, त्यो परम्परा अहिले पनि छ। तर टुट्यो। टुटेपछि पोहोरदेखि गोर्खाका होमसिंह बस्नेतले त्यो परम्परा चलाए। पोहोर पनि अब अहिलेको सालमा चाहिँ गयो भने 3 वर्ष हुन्छ, त्यस्तो किसिमको परम्परा। त्यस कारणले गोरखनाथको गुफाबाट रैथाने गाईलाई यात्रा गरेर ल्याउने, अब पाएक पर्ने ठाउँ अब राम मन्दिर छ, माइतीघर मण्डला छ, तर गो पूजा कहाँ हुन्छ त? थापाथलीमा पनि गोरक्षनाथको मठ छ, त्यहाँ गाईको पूजा हुन्छ। गाईको पूजा भएपछि त्यहाँबाट चाहिँ नि अब वैदिक मङ्गलाचरणसहित भजन कीर्तनसहित अनि गोयात्रा गराएर माइतीघर मण्डल अहिले अखडा भएको छ, त्यहाँ शुद्ध गर्ने, सिंहदरबार शुद्ध गर्ने, भद्रकाली सबैको भद्र कल्याण गर्ने महाकाल। अनि त्यहाँबाट चातुर्व्यूह नारायणमा चाहिँ भएपछि त्यो त लक्ष्मी भयो। अनि पशुपतिनाथमा लगेर चाहिँ यसलाई समापन, विसर्जन होइन समापन गरेपछि नेपाल भूमि, यो भूमि सूची हुन्छ, मानिसको देह सूची हुन्छ, आत्मसूची हुन्छ, पितृसूची हुन्छ। कतिपय त अगति परेका छन्। अनि वैतरणी किन गर्छ? त्यो त यता वैतरणी अगति परेकाहरूको लागि सबैले रूपान्तरण सद्ज्ञान सद्बुद्धि होस् भनेर यो गोपाष्टमीको दिनदेखि यस्तो यात्रा गर्दैछ। त्यस कारणले सबैले सहभागी हौँ आफ्नो आफ्नो तर्फबाट। र यो काम जुन आँट्नुभयो आचार्य गोविन्द रेग्मी, गोविन्द गोलाई बुझ्नेवाला को हो त? गोविन्द। अघि यहाँ यो नानी, म त यहाँ चाहिँ नि श्री वैष्णवको कार्यक्रम भनेर आएको, कस्तो आकर्षण भनेर आएको। अब यो उहाँले प्रचार गर्नुहुन्छ, प्रचार गरेपछि यहाँ मारामार हुन्छ। यो एकदम चाहिँ नि कर्तव्य कर्म भएको चाहिँ भगवानको इच्छा हो। त्यस कारणले हामी सबैले सहभागी हौँ र यहाँहरू सबैसँग म चाहिँ नम्र निवेदन गर्दछु। अब यहाँहरूको केही कुरा छ भने उहाँ आचार्यजीले यसबारेमा अझ प्रश्न पार्नुहुनेछ।
उहाँबाट आइएकी गाई अनि पशुपतिमा लगेर पूजा गर्ने, आरती गर्ने, त्यसपछि के गर्ने भन्ने प्रश्न चाहिँ पत्रकारहरूको मनमा उब्जिनु पर्ने हो। मैले आफै पनि फेरि त्यसलाई प्रश्न पार्न चाहेँ। त्यसरी ल्याइएकी गाईलाई हामी फेरि फर्काएर गोर्खा नै लाँदैनौँ। यसमा जोड्नै पर्ने प्रसङ्ग भएको हुनाले मैले निवेदन गरेँ। हजुर, जोड्नै पर्ने प्रसङ्ग भएको हुनाले मैले यहाँहरूलाई फेरि निवेदन गरेँ। त्यसरी आइएकी गाईलाई यो लगभग 40औँ वर्ष भयो अहिले हामी जुन मन्दिरमा बसेका छौँ, गोदा वेणुगोपाल, गोपाल भनेको अब गाईकै रखवार गर्ने भगवान गोविन्दको मन्दिर हो यो। र उहाँबाट त्यसरी ल्याइएकी गाईलाई यही मन्दिरमा राखेर गाईको सेवा पूजा हुनेछ, गाईको पालन रेखदेख हुनेछ। गोर्खाबाट आएकी गाईलाई पशुपतिनाथमा औपचारिक रथयात्राको कार्यक्रम समापन गरेपछि फेरि ती गाई र नन्दी यहीँ मन्दिरमै रहनेछन् गोवंश। र यो यसपालि चाहिँ हामीले यहाँ काठमाडौँमा नवमीको दिनमा यो यात्रा गर्छौँ। आगामी वर्ष यो यात्रा चाहिँ अष्टमीकै दिनमा गर्ने गरी अथवा अष्टमीदेखि प्रारम्भ गरेर 3 दिनको गर्ने गरी, जसरी हामीले इन्द्र जात्रा मनाउँछौँ, मच्छेन्द्रनाथको जात्रा मनाउँछौँ, त्यस्तै यो एउटा यहाँहरूले देख्नु पनि भएको छ आफैमा एउटा विशाल दाक्षिणात्य शैलीको उपत्यकाकै आकर्षक मन्दिर। यो मन्दिरको एउटा अभिन्न वार्षिक कार्यक्रमका रूपमा वार्षिक अब उत्सव त यसको ब्रह्मोत्सवको समय त अलगै छ, तर यो गोपाष्टमी पनि एउटा मन्दिरकै उत्सवका रूपमा यो पर्व मनाइनेछ। र हरेक वर्ष गोपाष्टमीका दिनमा यो रथयात्रा महोत्सव भ्यालीमा यसपालि अलिकति विभिन्न सुरक्षाको कारणले गर्दा पनि हामीले खुम्चाएको, यसलाई 3 दिनको कार्यक्रम गर्ने, अझ भव्यताका साथ गर्ने भन्ने तयारीमा पनि थियौँ हामी। तर यसपटक चाहिँ हामीले प्रतीकात्मक रूपमा मात्रै यो कार्यक्रम गर्नेछौँ। सबै सुरक्षा अङ्गहरूसँग समन्वय गरेर यसको हाम्रो उद्देश्यको प्रारम्भ पनि गर्ने, धार्मिक, सांस्कृतिक र आध्यात्मिक जुन उद्देश्य हो त्यो उद्देश्य पनि प्राप्तिका लागि भगवानसँग प्रार्थना गर्ने। तर एउटा चाहिँ अनुष्ठान हुन्छ, एउटा उत्सव हुन्छ। यी दुईटा कुरा चाहिँ हाम्रो अब वैदिक वर्णाश्रम धर्ममा, हिन्दू धर्ममा, भगवत आराधना पद्धतिमा यी दुईटा अत्यन्तै महत्त्वपूर्ण कुरा छन्। भगवानको विषय प्रसङ्गमा गरिने जुन जात्राहरू हुन्छन्, जुन उत्सवहरू हुन्छन्, ती उत्सवहरू भनेको चाहिँ त्यहाँ धेरै जनसमूहहरू सहभागी हुने, भजन कीर्तन गर्ने, नाच्ने गाउने, रमाइलो गर्ने, त्यो रमाइलो चाहिँ शारीरिक, मानसिक, आध्यात्मिक सबै तवरको हुने भयो भने अनुष्ठानको प्रकृति कस्तो हुन्छ भने त्यो अनुष्ठानले चाहिँ आध्यात्मिक ऊर्जा वृद्धि र अधोगतिमा गएका पितृहरूको उद्धारका लागि अनुष्ठान गरिन्छ र आफ्नै पनि आत्मकल्याणका लागि अनुष्ठान गरिन्छ। त्यसैले यसपालिको जुन रथयात्रा कार्यक्रम हुनेछ त्यो चाहिँ अनुष्ठानमय हुनेछ, आध्यात्मिक हुनेछ र आगामी वर्ष हामीले यसलाई उत्सवका रूपमा पनि लिएर जाने। त्यसो गर्दा हुन्छ चाहिँ के फाइदा भन्दा यदि हामीले यसलाई उत्सवका रूपमा मनाउन थाल्यौँ भनेदेखि कम्तीमा नेपाल सरकारको प्रमुख भएर बस्ने जो कोही व्यक्ति भए पनि गाईका विषयमा वर्षको एक दिन सोच्ने चाहिँ हामी वातावरण तय गर्नेछौँ र गोपाष्टमीलाई राष्ट्रिय गौ संरक्षण दिवसका रूपमा घोषणा गर्न हामी नेपाल सरकारलाई अब यही यो पनि कार्यक्रमको एउटा अभिन्न अङ्ग नै हो, हामी त्यो पनि प्रयास गर्नेछौँ। यदि राष्ट्रिय गौ संरक्षण दिवस भनेर एक दिन पनि नेपाल सरकारको क्यालेन्डरमा त्यो लेखियो भने त 77वटै जिल्लाका स्थानीय प्रशासनहरूले, अब सडियो कार्यालय, प्रहरी प्रशासन लगायतले गाईका विषयमा केही अन्तर्क्रिया गर्नु पर्यो, गाईको सङ्ख्याका बारेमा चर्चा गर्नु पर्यो, उहाँहरूले केही न केही त गर्नु पर्यो नि, गाईको लागत सङ्कलन गर्नु पर्यो। त्यो कानुनी हिसाबले राष्ट्रको दायित्वका रूपमा पनि उहाँहरूले त्यो कार्यक्रम गर्दै गर्दा त्यसले कतिपय ठाउँमा ए त्यहाँ यो घटना घटिराखेको छ के भनेर आँखा चिम्लेर बस्न चाहिँ कम्तीमा प्रशासनले पाउने छैन। एक दिन हामीले भनौँ न वर्षको एक दिन पनि गाईका विषयमा सोच्ने, चिन्तन गर्ने समय छुट्यायौँ भने त्यसले पनि गाईको संरक्षणमा एउटा महत्त्वपूर्ण टेवा पुर्याउँछ जस्तो लाग्छ। त्यसैले
यो गाईको संरक्षण त प्राय व्यक्तिहरूले अब दुधको लोभले होस् अथवा होइन बाछा बाछीको लोभले गर्दाखेरि हुन्छ। तपाईँले पछिल्लो समय याद गर्नु भएको छ कि छैन, यो गाई संरक्षण, गाई माता गौमाता भनिरहँदाखेरि त्यो गोरु हुन्छ नि जुन गाईको मेल जेन्डर, त्यसलाई चाहिँ मान्छेहरूले चाहिँ नन्दीहरूले चाहिँ नन्दी जुन भन्नुभयो दाइले, त्यसलाई चाहिँ अलिक बेवास्ता गरेको, जोत्न नपाइने अथवा त्यो गाउँको गाईको अलि स्ट्रिक्ट छ नि त हाम्रो नेपालमा कानुन पनि, त्यो भएर गोरु चाहिँ मान्छेहरूले बाछा जन्मियो भने चाहिँ दुध पनि नखुवाइकन फालिदिने अथवा छोडिदिने, यो चाहिँ एकदम धेरै बढेको छ होइन, अझ विशेषतः तराई क्षेत्रमा।
हजुर,
तपाईँले याद गर्नु भएको छ, त्यसको विषयमा के सोच्नु भएको छ?
अब एकदम राम्रो जिज्ञासा राख्नुभयो। हामीले जब जब गाई शब्द उच्चारण गर्छौँ, त्यो गाई शब्द उच्चारण गर्दा मैले अघि पनि थोरै सङ्केत गरेका थिएँ, घरमा हामीले कुनै परिवारको नाम लिनु पर्यो भने त्यो घरमुलीको नाम लिएपछि त्यो सबै परिवारको नाम लिए जस्तै हुन्छ भने जस्तो हामीले गाईको अथवा गो शब्दको प्रयोग गर्दाखेरि चाहिँ त्यहाँ समग्र गोवंश, त्यो गौ संरक्षणको प्रसङ्ग चलाउँदा केवल गाईको मात्रै होइन, यहाँ शब्द गाई प्रयोग भए पनि यो चाहिँ अब समग्र गौवंशकै संरक्षणका लागि हामीले निवेदन गर्ने।
गाई चाहिँ अब गौतको लागि पनि शुद्ध मानिने, गोबरको लागि पनि शुद्ध मानिने अथवा दुधको लागि पनि पोषणयुक्त हुने हुनाले गाईलाई चाहिँ सबैले संरक्षण गर्छन् होइन, त्यो कृषकले होस् या अरूले पनि पाल्नलाई लालायित हुन्छन्, तर गोरु चाहिँ छोडिदिइराखेको हुन्छ क्या।
हजुर, अब यसमा त सरकारले नै समय अब त्यो कानुनी व्यवस्था पनि गर्नु पर्यो। अझ यो अघि यहाँले भनेको प्रसङ्ग चाहिँ यो गाईको नसल सुधार गरेका गाईहरूमा अझ बढी लागू हुन्छ। स्थानीय प्रकृतिका गाईबाट जन्मेका गोरुहरू त जोत्नको लागि पनि प्रयोग हुन्छ।
अचेलभरि ट्र्याक्टरहरू त्यही तराई क्षेत्रमा चाहिँ विशेष गरी यो छ।
अब आजभोलि ट्र्याक्टरले हो, मैले हजुरको प्रसङ्गमा म आउँदै पनि थिएँ। वास्तवमा अहिले गोवंशमा आक्रमण हुनुमा अब यो प्रविधिको विकासलाई हामीले रोक्न नकार्न पनि सक्दैनौँ, तर गाई गो हत्याको मुख्य कारण भनेको यो चाहिँ रासायनिक मल र ट्र्याक्टर। यी चाहिँ अब यो शब्द यहाँ प्रयोग गर्दा के हुन्छ मलाई थाहा छैन, तर यी चाहिँ गौ हत्यारा बनेर हाम्रो समाजमा यी दुईटा तत्त्व चाहिँ फैलिएका छन्। त्यसको लागि चाहिँ कम्तीमा हाम्रो सरकारमा बस्ने व्यक्तिहरूको चेतनाले नै काम गर्यो भने यो सबै कुराको निदान हुन्छ। होइन भने गाईका प्रति श्रद्धा भक्ति र त्यो एउटा व्यवस्थापकीय चिन्तन, अब त्यो चिन्तन दिने कुरा त हामीले अब जस्तो मानौँ, मैले अघि यहाँलाई निवेदन पनि गरेँ, सर्वोच्च अदालतले परमादेश जारी पनि गरेको छ गाईको संरक्षण, गोवंशको संरक्षण गर्नका लागि हरेक पालिकाहरूले गाउँपालिका तहमा 100वटा गाईको क्यापासिटीको एउटा गौशाला, त्यस्तै नगरपालिकामा 200, उपमहानगरपालिकामा त्यही हिसाबले सङ्ख्या बढाउँदै अनि महानगरपालिका प्रत्येक प्रदेश, अब यो प्रदेश संरचनाको वा यो तरल परिस्थितिलाई हामीले यहाँ धेरै चर्चा नगरौँ, जे भए पनि नेपाल सरकारले जिम्मेदार ढङ्गले आफ्नो तौरबाट स्थानीय सरकारले पनि यसलाई संरक्षण गर्नुपर्छ भनेर सर्वोच्च अदालतले त्यसको बारेमा फैसला पनि गरेको छ र त्यसमा कानुन निर्माण गरेर यसको संरक्षण गर्नुपर्ने देखिन्छ। यो विषयमा मैले यति कुरा निवेदन गरेँ। हजुर।
कुरो यहाँ फलाकेर अहिले सकिँदैन, उहाँहरूलाई बिदा दिनु पर्यो, किनभने उहाँहरूले अब यसलाई एडिट गरेर अहिले सम्प्रेषण गर्नुपर्छ। अब त 12 गते 13 गतेको कार्यक्रम बरु गोर्खातिरको पत्रकारहरूलाई उतै ल है भनेर त्यहाँ भन्ने, उहाँको पनि केही खिच्न पर्यो। अनि 13 गते उहाँहरूलाई पनि अलिकति बढी साथीहरूसँग भएर 1 बजे थापाथलीको गोरक्षा मठमा आइदिनुहोस् तपाईँहरू पनि। अनि उहाँहरूले बिदा दिएपछि त्यो समाचारको सम्प्रेषण गर्नुहुन्छ भरेदेखि नै। त्यस कारणले अब एउटा गोष्ठीको आवश्यकता बोध भयो, त्यो हामीले चाहिँ नि अब गर्ने र आजलाई उहाँहरूले बिदा दियौँ। त्यसपछि के अनौपचारिक कुराहरू छ भने यसलाई कसरी सफल बनाउने भन्ने कुरो हामी आन्तरिक सल्लाह गरौँ, के सल्लाह गर्नुपर्ने छ भनेदेखि उहाँहरूलाई अहिले बिदा दिउँ र तपाईँहरू आइदिनु भयो, धन्यवाद। र अब 13 गते 1 बजे थापाथलीको गोरक्षा मठमा भेट्ने, अलि धेरै साथीहरू ल्याउनुहोस् है। श्रीमान नारायण
नारायण हजुर नारायण।
हाम्रो।